ल अब यस्तै छ साथीहरू, घर पनि बनाइसक्नु लाग्यो। यस्तै छ है। अब घर पनि बनिसक्यो लगभग लगभग। ल हेर्नु साथीहरू, यो चाहिँ किचन हो, किचन बनाउँदैछौँ हामी। किचन बनाउँदै हो साथीहरू। ल फेरि हामी चाहिँ यहाँनिर अब कलर लाउने पनि सुरु गरेका छौँ है साथीहरू। यस्तै हो, कलर लाउँदै गरेको, अब घरमा कलर लाउनु आँट्या हो, हामी हेर्ने नै छौँ। ल साथीहरू, कलर लगाएर भर्खर सुरु गर्दैछौँ हामी त। कलर पनि लाउँदै गरेको, कलर लाउँदै गरेको हो। यो घर चाहिँ कलर लाउने सुरु पनि गर्दैछौँ हामी चाहिँ। अब यो झ्यालको माथिबाट चाहिँ अब यहाँनिर एउटा उयो लिस्नु राखेर गर्ने अवस्था। यो चाहिँ हामीले अघि भर्खरबाट सुरु गऱ्यौँ। अब त्यसपछि हामीले झ्याल ढोका चाहिँ राखेकै छौँ क्या गाइस, झ्याल ढोका केही पनि राखेको छैन क्या। बालुवा यहाँ छ, यति एक गाडी ल्याएको बेसी भयो। भर्खर कलर राखेको छौँ बाहिरपट्टि, अब भित्र त छोएकै छैनौँ हामीले, त्यही भएर अब बाहिर चाहिँ यो चाहिँ हाम्रो इँटा बचेको छ, इँटा बचेको छ। त्यसपछि हाम्रो यो हरियो मकै पनि खाने बेला भएछ। अब यहाँ पुगेको छ लाएर, अब यतादेखि चाहिँ बाँकी नै छ। हजुर, हामीले गर्दै गरे हो। ल गाइस, ल साथी हो, आज चाहिँ कलर लाएर कस्तो कस्तो देख्यो यो चिसोले गर्दा। यो सुकेपछि मात्रै यो कालो कालो देखेको चाहिँ यो अब सुकेपछि मात्रै टल्किन्छ। यो चाहिँ हामीले कलर होइन है, यो चाहिँ एकदम हामीले लगाएको छौँ व्हाइट सिमेन्ट भन्छ यसलाई। त्यसैले गर्दाखेरि व्हाइट सिमेन्ट हो। गाह्रो छ, गाह्रो छ, घर बनाउनु पनि गाह्रै पर्यो, गाह्रै हुँदो रहेछ साथी हो। ल हामी चाहिँ आज यो कलर बाहिर चाहिँ लगाए कम्प्लिट गरिसकौँ है भनेर आजलाई लगभग लगभग हामी यति नै हो। यसो वरिपरि ट्याक्राक टुक्रुक कलर गरिसक्यौँ। गाइजहरू, हामीले यो झ्याल ढोका पनि लाउन बाँकी नै छ। काम त कति छ नि हो। सराङकोटको सिरे थियो। आज घाम पनि मस्तै छ क्या। अब हामी छुट्टी गर्छौँ आजलाई यति नै भन्दै हामी अब छुट्छौँ। धन्यवाद।